दर्शकबिनहरू, दिपासँग इङ्गेजमेन्ट गरेको केटा र सुशीलासँग माया लाउने केटा एउटै रहेछ। त्यो केटासँग दिपाको विवाह फिक्स भइसकेको छ भने अर्कोतर्फ सुशीलालाई भगाउने तयारी गरिरहेको छ। आज त्यो केटाले गर्दा दुईजना नारीको जिन्दगी बर्बाद हुने देखिएको छ। के साँच्चै त्यो केटाले दिपासँग विवाह र सुशीलालाई भगाउन सक्छ त? के साँच्चै दिपा र सुशीलाको जिन्दगी बर्बाद पार्न सक्छ त? के रामले त्यो केटालाई सजाय दिन सक्छ त? रामले सुशीला र दिपाको जिन्दगी बर्बाद हुनबाट रोक्न सक्छ त? कृपया कमेन्ट गरिदिनु होला। दर्शकबिनहरू, तपाईँ हामी निकै दुखी छौँ, किनकि अब रमेशले रामलाई देखाउनैको लागि भए पनि आज राम विवाह गर्न लागिरहेको छ। दर्शकबिनहरू, के दिपालाई बिर्सन सक्छ त? रमेश आज मालती काकी र श्रुतिको अगुवाईमा विवाह गर्न बाध्य भएका छन्। आज रमेश दिपालाई आफ्नो बनाउन नसकेकाले, हर कोसिस गर्दै गर्दा पनि दिपालाई आफ्नो बनाउन नसकेकाले ऊ पागल भए जस्तो छ। आज रमेश रक्सी खान थालिसकेको छ। दर्शकबिनहरू, के रमेश साँच्चै मालती काकी र श्रुतिले देखाएको केटीसँग विवाह गर्छ त? के रमेशले दिपालाई बिर्सेर नयाँ जिन्दगीको सुरुवात गर्छ होला त? सबै कुराहरूको बारेमा तपाईँले अवश्य नै थाहा पाउनुहुन्छ। त्यसको लागि भिडियोलाई अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। दर्शकबिनहरू, गत एपिसोडमा हामीले हेऱ्यौँ रमेश दिपालाई भगाउनको लागि दिपाको घर गएको देखिन्छ। रमेशले दिपालाई असाध्यै म तिमीलाई माया गर्छु, म तिमी बिना एकछिन पनि बस्न सकिरहेको छुइनँ, हरेक क्षण हरेक पल तिम्रै याद आइरहेको छ, त्यसैले गर्दा अहिले तिम्रो र मेरो बिहा हुन असम्भव छ। म बल गरेर आएको छु, जसरी भए पनि तिमी र म एक हुनुपर्छ। अब तिम्रो आमा बुवाले नमाने पनि हामी अब भागेर भए पनि बिहे गर्नुपर्छ। दिपा, म तिमीलाई लिन आएको, अब तिमी र म भाग्नुपर्छ। हामी यो गाउँलाई छोडेर सदाको लागि टाढा भएर बस्नुपर्छ। तिम्रो र हाम्रो माया कसैले बुझेनौ, यो परिवारले, यो आफन्तले कसैले बुझेनौ, त्यसैले गएर हामी भागौँ दिपा, हामी भाग्नुपर्छ भनेर भन्दै गर्दा दिपाले चाहिँ रमेश अहिले निकै ढिलो भइसक्यो, मेरो त इङ्गेजमेन्ट भइसकेको छ, यसरी अहिले भाग्नु उचित हुँदैन भनेर भन्दै गर्दा रमेशले होइन अहिले त्यसो नभन्नु, हामी जसरी भए पनि जानुपर्छ भनेर हात समाएर लाग्दै गर्दा ठ्याक्कै त्यसको पछाडि उसको बुवा र आमा आइपुगेको देखिन्छ। यस्तो दृश्य देख्दै गर्दा दिपाको बुवाले रमेशलाई तिमीले मेरो छोरीको हात अहिले नै छोडिहाल, यदि तिमीले मेरो छोरीको हात अहिले छोडिनौ भने म खुकुरी लिएर तिम्रो हात छिनाइदिन्छु भनेर भन्दै गर्दा रमेशले अब हामी एक भइसकेका छौँ, हामीलाई कसैले रोक्न सक्दैन, त्यसैले तपाईँ हाम्रो बाटो छोडिदिनुहोस्, अब हामी यहाँबाट जान्छौँ भनेर भन्दै गर्दा दिपाले रमेशको हात छोडिदिन्छ र रमेशलाई एक झापड हान्छ। त्यसपछि दिपाले रमेशलाई अँगालो हालेर रमेशलाई धकेलेर रुँदै रुँदै ऊ घरभित्र पस्छ। त्यसपछि दिपाको बुवाले रमेशलाई समातेर, रमेशको कालर समातेर उसलाई घिसार्दै उसले आँगनदेखि बाहिर निकालिदिन्छ र दिपाको बुवाले रमेशलाई अनेक कुराहरू भन्छन्। त्यसपछि दिपा माथिल्लो कोठाबाट बाहिर निस्किन्छ, रुँदै रुँदै रमेशसँग माफी मागेको देखिन्छ र रमेश चुपचाप लागेर त्यहाँबाट गएको देखिन्छ। दर्शकबिनहरू, अर्कोतर्फ सुशीला हाँस्दै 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 खेल्दै आफ्नो प्रेमिका वा दिपासँग इङ्गेजमेन्ट गरेको केटालाई भेट्न आएको देखिन्छ। सुशीला आफ्नो प्रेमिकालाई धेरै दिनपछि भेट्दा ऊ निकै खुसी छ, निकै हर्षित छ, किनकि सुशीलालाई त थाहै छैन कि त्यो केटा कस्तो छ भनेर। दर्शकबिनहरू, त्यहाँ निकै मिठा मिठा कुरा, माया प्रेमका कुरा चलिरहेको देखिन्छ। त्यतिकैमा सुशीलाले त्यो केटालाई मेरो दाइ राम त निकै कडा छ, उहाँ एकदम एकोहोरो हुनुहुन्छ। एक महिना अगाडि भाउजूहरूले रमेशको लागि दिपाको हात उसको आमा बुवासँग माग्न जानु भन्दै गर्दा एक महिनासम्म बोलेकै छैन। झन् दाइले त रमेशको विवाह दिपासँग हुनै सक्दैन भनेर उसको बुवा आमालाई भन्दै गर्दा रमेश दाई पनि रामसँग निकै रिसाएको छ। हाम्रो राम दाई त एकचोटि बोलेपछि भयो भयो। सुशीलाले आफ्नो प्रेमिकालाई हाम्रो राम दाई त दिपाको घरमा पनि जान्छ भनेर सुन्दै गर्दा त्यो केटा झस्किन्छ। उसको अनुहार रातो पिरो हुन्छ र त्यतिकैमा उसले ठिकै छ त, अब हाम्रो विवाह तिम्रो दाइले नगरिदिने भयो, अब हामी भाग्नुपर्छ भनेर सुशीलाले बताउँछ। सुशीलाले पनि हाम्रो मुना भाउजूले मलाई भाग्नको लागि निकै सपोर्ट गरिरहनु भएको छ, तपाईँले एकचोटि भाग्ने बेलामा भेटेर जानुपर्छ, मुना दिदीले तपाईँलाई एकदम भेट्न खोजिरहनु भएको छ भनेर भन्दै गर्दा त्यो केटाले हुन्छ प्यारी, म तिमीलाई म र मुना दिदीलाई अवश्य भेट्नेछु, अहिले तिमी गइहाल, बरु अरू कसैले देख्यो भने नराम्रो हुन्छ। त्यतिकैमा सुशीला त्यहाँबाट गएको देखिन्छ। त्यसको केही छिनमा त्यो केटाले दिपालाई फोन गर्छ र रामको बारेमा सोधीखोजी गर्न थाल्छ। दर्शकबिनहरू, अर्कोतर्फ रमिलाले रमेशलाई निकै सम्झाइरहेको देखिन्छ। त्यतिकैमा मालती काकी र श्रुति त्यहाँ आइपुगिन्छ। मालती काकी र श्रुति काकीले यही मौका हो रमेशसँग बदला लिनको लागि, रामलाई सकाउनको लागि उनीहरूले नयाँ रणनीति चलेको देखिन्छ। मालती काकी र श्रुतिले रमेशलाई निकै कुराहरू देखाएर उचालेको देखिन्छ। निकै कुराहरू भन्छन् रामको विरुद्धमा, नाना थरीका कुरा गर्छन् रामको विरुद्धमा र रमेशलाई उप्रति घृणा उत्पन्न गराउँछ। रमेश श्रुति काकी र मालतीका कुरा सुन्दा सुन्दा वाक्क हुन्छ र रमेशले आइन्दादेखि मेरो घरमा यो रामको बारेमा कुरा गर्दै नगर्नु, राम मेरो लागि मरिसकेको छ, म उसलाई जान्दिनँ, म उसलाई चिन्दिनँ, ऊ मेरो शत्रु हो, शत्रु, त्यसैले रामको कुरै नगर्नुहोस्, रामको नाम नै ननिकाल्नुहोस् मेरो घरमा भनेर रमेशले भन्दै गर्दा श्रुति काकी र मालती काकीले चाहिँ हुन्छ, यदि तिमीलाई रामले साथ सपोर्ट गरेन भने अब हामी तिमीलाई साथ दिन्छौँ, हामी तिमीलाई रामको विरुद्धमा लड्न सिकाउँछौँ। रमेश को हो त, रमेश कस्तो मान्छे हो, यो कुरा तिमीले रामलाई देखाउनै पर्छ। रमेश, दिपासँग विवाह नहुने भए त के भयो, म तिमीलाई दिपाभन्दा पनि केटी खोजेर म तिम्रो बिहे गराइदिन्छु, अब तिम्रो अभिभावक म र मालती हो भनेर भन्दै गर्दा रमेश आवेशमा आएर होस गुमाएर मालती र श्रुति काकीलाई हुन्छ, मलाई अब तत्कालै केही दिनमै दिपाभन्दा राम्री केटी देखाएर मलाई बिहे गरिदिनु पर्यो, म जसरी भए पनि दिपालाई बिर्सिन्छु, म तपाईँले देखाएको केटीसँग जसरी भए पनि बिहे गर्छु र रामलाई देखाएरै छोड्छु भनेर रमेशले श्रुति काकी र मालतीले भनेको देखिन्छ। बेलुका भएपछि मालती र श्रुतिले केटीहरूको फोटो ल्याएर रामलाई देखाउँछ, रामलाई मन पराउनको लागि अनुरोध गर्दछ र रामले पनि सबै फोटो देख्दै गर्दा अन्त्यमा एउटा केटीलाई उसले मन पराएको देखिएको छ। रमेशले मालती काकीलाई मलाई यो केटी मन परेछ, म उनीसँग बिहे गर्छु, जसरी हुन्छ तपाईँले सबै खोजनीति गरेर के हो कसो हो सबै जिम्मा तपाईँको र तपाईँले मेरो र उसको बिहे गराइदिनु पर्यो भनेर भन्दै गर्दा मालती काकीले हुन्छ, यो केटी साह्रै राम्री छ, टुरी पनि छ, साथै ऊ घराइसी जिम्मेवारी बोकेको व्यक्ति पनि हो। रमेश, तिम्रो र उसको जोडी एकदम सुहाउँछ, त्यसैले म तिमीहरूलाई चाँडै बिहे गरिदिन्छु भनेर भन्छ। दर्शकबिनहरू, त्यसको केही क्षणपछि रमेश बजारबाट मात्तिँदै रक्सी खाएर हलिँदै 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 रामको घर आइपुगेको देखिन्छ र त्यहाँ आइपुगेपछि ए राम, ए राम, छिटो बाहिर निस्की, छिटो बाहिर निस्के भनेर उसले कराएको देख्दै गर्दा मुना भाउजू र कमला भाउजू त्यहाँ बाहिर निस्केको देखिन्छ र उहाँहरूले राम अहिले घरमा नभएको, यदि तपाईँलाई रामसँग नै कुरा गर्नु मन छ भने भोलि सबेरै बिहानै आउँदा हुन्छ भनेर रमेशलाई भन्छ र रमेश त्यहाँबाट गएको देखिन्छ। दर्शकबिनहरू, अर्कोतर्फ इङ्गेजमेन्ट गरेको केटा र उसको बुवा र दिपाको आमा बुवा घरमा बसेर सरसल्लाह गरिरहेको देखिन्छ। विवाह फिक्स भइसक्यो, विवाह हुन पनि लगभग 20 दिन मात्रै बाँकी छ, अब हामीले सबैजना मिलेर निम्तो बाँड्नुपर्छ भनेर भन्छ। साथै हाम्रो केही प्रस्ताव पनि छ, त्यसको लागि तपाईँले अवश्य स्वीकार दिनु पर्यो भनेर भन्दै गर्दा दिपाको बुवाले भन्नुहोस् न त कस्तो प्रस्ताव हो भनेर भन्दै गर्दा इङ्गेजमेन्ट गरेको केटाले अस्ति भर्खरै आँखा शिविरमा मेरो र रामको निकै झैझगडा भयो, त्यहाँ मेरो निकै अपमान गरेको छ रामले, त्यसैले गर्दा हाम्रो बिहेमा रामलाई निम्तो गर्नु आवश्यक छैन भनेर भन्दै गर्दा दिपाको बुवाले त मान्दै मान्दैन, होइन राम त्यस्तो हुनै सक्दैन भनेर एकजिद्द भएर लागिरहेको देखिन्छ। अन्तिममा दिपाले साँच्चै राम त एकदम फटा मान्छे हो, किनकि मैले अस्ति भर्खरै उसले मान्छे कुटेको देखेको छु भनेर भन्दै गर्दा बल्ल दिपाको बुवाले विश्वास गर्छ र सबैजनाको सहमतिमा रामलाई अब बिहेमा नबोलाउने भनेर मन्जुरी भएका देखिन्छ। दर्शकबिनहरू, अर्कोतर्फ मुना, कमला र सुशीला रामलाई कुरिरहेको देखिन्छ। ऊ कहिले घरबाट बाहिर निस्किन्छ र कमला भाउजूले सुशीलाको बारेमा रामलाई भन्छु भनेर त्यसको केही क्षणमा राम एउटा फाइल लिएर बाहिर निस्किन्छ र कमला कुद्दै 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 रामको हात समात्छ र रामलाई तपाईँले आज जसरी भए पनि मेरो कुरा सुन्नु पर्यो, किनकि यो घरमा निकै ठुलो घटना घट्नेवाला छ भनेर भन्दै गर्दा रामले हुन्छ भन्नुहोस् न त कस्तो घटना हो भनेर भन्दै गर्दा कमलाले चाहिँ तपाईँको बहिनी सुशीला आज भाग्नेवाला छ, तपाईँको बहिनी आज यो घर छोडेर सदाको लागि जानेछ भनेर कमलाले भन्दै गर्दा रामले होइन तिमीले बहिनीलाई किन त्यस्तो आरोप लगाएको, म मेरो बहिनीलाई राम्रोसँग चिनेको छु, ऊ त्यस्तो कदापि गर्नै सक्दैन। यदि तिमीले आजदेखि उपरान्त मेरो बहिनीको बारेमा यस्तो नराम्रो शब्द साथसाथै नराम्रो एउटा कुरा गर्यौ भने कमला तिमी यो घरबाट सदाको लागि बाहिर जान्छौ भनेर राम फाइल बोकेर ऊ आफ्नो कामतिर गएको देखिन्छ। दर्शकबिन, त्यसको केही बेरमा मध्यरातमा सुनसान भएको बेला सुशीला भाग्न खोजिरहेको छ। साथमा मुना भाउजूले पनि उसलाई सहयोग गरेको देखिन्छ र भाग्दै गर्दा बिच आँगन पुगेपछि त्यहाँ राम आइपुगेको देखिन्छ। सुशीला त्रसित भएको छ, उसको अनुहार रातो पिरो भएको छ र सुशीलाले दाइ म पहिला जान लागेको, म मेरो प्रेमिकालाई असाध्यै माया गर्छु, म उहाँ बिना बाँच्नै सक्दिनँ, जसरी भए पनि म उहाँलाई आफ्नै बनाउन लागेको छु, दाइ मलाई माफ गरिदिनुहोस् भनेर सुशीलाले भन्दै गर्दा रामले बहिनी तिमीले के भनेको, ल म तिम्रो खुसीको लागि यति पनि गर्दिनँ, ल भन्नुहोस् न त, म पनि जान्छु तिमीलाई पुर्याउन, कहाँ छ भनेर भन्दै गर्दा सुशीला होइन दाइ मैले धेरै ठुलो मिस्टेक गरेँ, मैले धेरै ठुलो गल्ती गरेँ, मलाई माफ गरिदिनुहोस् भनेर सुशीलाले भन्दै गर्दा रामले ल बहिनी तिम्रो म दाइ हो, तिमीले भनेको कुरा म अवश्य पनि मान्थेँ, कमसेकम जाने बेलामा होइन मलाई एकचोटि भनेको भए म उसँग कुरा गर्थेँ नि, ल ठिकै छ बहिनी, तिमीले यदि साँच्चै उसलाई माया गर्छौ र साँच्चै नै उसलाई आफ्नो बनाउन चाहन्छौ भने उसलाई एकचोटि मसँग भेटाउनुहोस्, एकचोटि मसँग कुरा गराउनुहोस्, बरु अबको 20 दिनमा तिम्रो म बिहे उसँगै गरिदिन्छु, तर ऊ मसँग भेटेर कुरा गर्नु पर्यो भनेर भन्दै गर्दा सो भाग त्यही अन्त्य भएको देखाएको देखिन्छ। दर्शकबिनहरू, के साँच्चै त्यो केटा सुशीलाको हात माग्न रमेशसँग कुरा गर्न आउन सक्छ त? के त्यो केटाले दिपासँग बिहे नगरेर सुशीलासँग बिहे गर्छ त? मलाई लाग्छ पक्कै पनि गर्दैन होला, किनकि त्यो केटाको चालै अर्को होला। किनकि उसले यदि साँच्चै माया गर्न नसकेको भए आज दुईजनाको जिन्दगी बर्बाद पार्दैन थियो होला। अर्कोतर्फ रमेश बिहे गर्नको लागि आतुर भएको छ। रमेशले अब म चाँडै बिहे गर्छु। के दर्शकबिनहरू साँच्चै अब रमेशले बिहे गर्छ होला त? के दिपालाई उसले बिर्सन सक्छ होला त? के अब राम र रमेशको बिचमा द्वन्द्व उत्पन्न हुन्छ? यी सबै कुराहरूको वर्णन हामी अर्को भिडियोमा गर्ने नै छौँ। त्यसको लागि तपाईँले हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।